नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी पृथ्वी विचार अभियानलाई राष्ट्रव्यापी बनाउनुभएका, देशव्यापी बनाउनुभएका, विश्वव्यापी रूपमा बनाउनका लागि प्रयत्नशील रहनुभएका राष्ट्रवादी व्यक्तित्व व्यवसायी भरत बस्नेतसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
पछिल्ला दिनमा हेर्ने हो भने राजा ज्ञानेन्द्रको पाटन यात्रा र झन्डै 23 वर्ष पुगेको दरबार हत्याकाण्ड, यी दुईटा चाहिँ राज दरबार, राजा, राज परिवार, दरबारसँग जोडिएका दुईटा घटनासँग केन्द्रित भएर म यहाँसँग संवाद गर्दैछु। सबभन्दा पहिला यो हप्ता बडो दुःखद दिन, 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको परिवारको कत्लेआम गरिएको, वंश विनाश गरिएको दिन। संयोगले त यहाँको पछाडि राजा वीरेन्द्र र रानी ऐश्वर्यको ठुलो फोटो पनि हामी देखिराखेका छौँ। उहाँप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ कार्यक्रम मार्फत। 23 वर्ष भयो राजा वीरेन्द्रको वंश विनाश गरिएको, धेरैले धेरै थरीले व्याख्या गरिराखेका छन्। यहाँले राजा वीरेन्द्र, राजा वीरेन्द्रको परिवारलाई कसरी सम्झिनुहुन्छ र त्यो वंश विनाशको घटना आज पनि यहाँको दिमागमा पक्कै पनि खेलिरहेछ, यो घटनालाई कसरी सम्झिनुहुन्छ, राजा वीरेन्द्रको परिवारलाई कसरी सम्झिनुहुन्छ, यहाँबाट सुरुवात गरेँ।
पहिले त तपाईँ जस्तै म पनि राजा वीरेन्द्र, बडामणि ऐश्वर्या, युवराज दिपेन्द्रलाई मेरो पनि हार्दिक श्रद्धाञ्जली छ। अब नेपालको सबैभन्दा ठुलो, इतिहासमै सबैभन्दा ठुलो दुःखद एउटा चाहिँ घटना हो त्यो। नेपाल वास्तवमा म त धेरै अगाडिदेखि त्यो जुन घटना घट्यो, त्यो घटना घटेपछि मैले आफ्नो अन्तरात्मालाई के भयो भने अब नेपाल भन्ने देश भूगोल अब नेपालीले सम्हालेर खान सक्दैनन्, यो नेपाल अब नरहन सक्छ, राजा वीरेन्द्रको वंशनाशपछि यो देश नरहन सक्छ भनेर भन्ने मान्छे। त्यसैले सचेत हुनुपर्छ, नेपालीहरूले बडा बुद्धिमत्ता साथ काम गर्नुपर्छ। त्यसमा चाहिँ राजनीतिज्ञहरूले चाहिँ बुद्धि चलाएर काम गर्नुपर्छ, होइन भने यो देश अखण्ड रहन सक्दैन मैले त्यति बेला मैले भनेर म त्यही अनुसारको चाहिँ प्रयास निरन्तर गर्दै आइरहेको मान्छे हो। र अब यो के हो त वास्तवमा, यो कसरी घटना घट्यो, यो घटनाको पछाडि के छ भनेर हामीले बुझ्नुपर्छ। अब लामो समयदेखि भनौँ न, पहिलो कुरा त पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दाखेरि काठमाडौँ उपत्यकामा मल्ल राजाहरूको शासन थियो। त्यति बेला मल्ल राजाहरूले इस्ट इन्डिया कम्पनीलाई नेपालभित्र आमन्त्रण गर्ने निधो गरे। उनीहरूलाई के डर भयो भने इस्ट इन्डिया कम्पनी मार्फत उनीहरूलाई निम्त्याइयो। पृथ्वीनारायण शाहले अब कब्जा गर्छन् भन्ने भय डरले इस्ट इन्डिया कम्पनीका फौज मगाउने काम भयो र त्यति बेलादेखि नै यहाँ चाहिँ पादरीहरूले नेपालीहरूलाई, उपत्यकावासीहरूलाई क्रिस्चियनीकरण गराउँदै थिए। पछि पृथ्वीनारायण शाहले अङ्ग्रेजको फौजलाई माथि विजय हासिल गर्नुभयो। त्यसपछि काठमाडौँ उपत्यका हात लाग्यो। काठमाडौँ उपत्यका हात लाग्ने बित्तिकै उहाँले के भन्नुभयो भने अब फिरङ्गीहरूलाई यदि उनीहरू चाहिँ धर्म परिवर्तन गराउँदैन भने बस्दाखेरि हुन्छ, धर्म परिवर्तन गराउने प्रयास गऱ्यो भने उनीहरूलाई देश निकाला गर्नुपर्छ भनेर उनीहरूलाई त्यो कुरा राखियो। त्यसले गर्दा उनीहरूलाई राम्रैसँग काठमाडौँबाट बिदाई गरियो। र यो त्यति बेलादेखि नै फिरङ्गीहरूले नेपाललाई कसरी क्रिस्चियनीकरण गर्ने भनेर उनीहरू लागिरहेका थिए। पृथ्वीनारायण शाहलाई कसरी चाहिँ पराजित गर्ने, उनको विचारलाई कसरी पराजित गर्ने र नभन्दै अब क्रिस्चियनहरूलाई नेपालमा हुर्काउन, बढाउन, उनीहरूको चाहिँ क्रिस्चियनीकरणलाई विस्तार गर्नलाई के चाहियो भने राजा विरोधी भावना चाहियो, राजा विरोधी भावना चाहियो, राजालाई विस्थापित गर्नु पर्यो। र यो पश्चिमाहरूको प्रयासमा र त्यसपछि जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र हुने बित्तिकै वल्लभभाइ पटेलले भारतका वरिपरि भएका साना राज्यहरू छन् तिनीहरूलाई पनि भारतमा मिसाउनुपर्छ भन्ने उनले विचार राखे र उनले चाहिँ के छ भने नेपाललाई शक्ति प्रयोग गरेर भारतमा विलय गराउनुपर्छ भन्ने उनको चाहिँ मनसाय थियो। त्यो कुरा चाहिँ जवाहरलाल नेहरूले मानेनन्। उनले भने अहिले तुरुन्तै त्यसो गरे पनि हामीलाई अप्ठ्यारो पर्छ, हामी नेपाललाई भारतभित्र गाभ्ने हो, तर त्यसलाई समय लाग्छ, समय लिन्छ, त्यसले केही समयपछि भारतभित्र विलय गराउने हो। र यसरी के छ भने वल्लभभाइ पटेल र नेहरूको चाहिँ नेपाललाई भारतमा विलय गराउने योजना थियो। अब त्यसको लागि बाधक को बन्यो भन्दाखेरि सुरुमा राजा महेन्द्र बाधक बने, त्यसपछि राजा वीरेन्द्र बाधक बने। त्यसैले उनीहरूले यो पश्चिमा र भारतीयहरूले यो दरबार हत्याकाण्ड रचेको हो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसैले अब राजा वीरेन्द्रको वंशनाश चाहिँ छोरा दिपेन्द्रले, युवराज दिपेन्द्रले गरेको होइन, यो विदेशीको षड्यन्त्रमा भएको हो भन्ने मेरो चाहिँ बुझाइ छ।
अहिले दिपेन्द्रलाई नै हत्यारा करार गर्नलाई धेरै मान्छेहरू विज्ञ भन्नुहुँदाहरू बोलिरहेका छन् नि सञ्चार माध्यममा, यहाँले पनि हेरिराख्नु भएको छ।
हजुर,
आफूलाई बडो विज्ञ र बुद्धिजीवी ठान्नेहरूले घुमाइ फिराइ दिपेन्द्रतिरै चाहिँ यसको तीर सोझाइराखेका छन्। यो किन भइरहेछ यो?
यो चाहिँ के छ भने यो जानेर हो नजानेर हो, बुझेर हो नबुझेर हो, त्यसो गऱ्यो भने त खेलै खत्तम हो नि त।
भनेपछि विदेशीको उक्सावटमा हो दिपेन्द्रलाई हत्यारा भनिएको?
विदेशी उक्सावटमा होइन, विदेशीले एउटा चाहिँ प्रपञ्च रचे। जस्तो दिपेन्द्रलाई पहिला के गरे भने उनी चाहिँ स्कुल बेलादेखि नै दुर्व्यसनी थिए, जान रक्सी बढी पिउँथे, अनि लागु पदार्थ सेवन गर्थे भन्ने कुरा चाहिँ पत्र पत्रिकामा छ्यापछ्याप्ती पहिला छापियो।
छापिन्थ्यो।
त्यसरी उनलाई बदनाम गराइएको थियो क्या। अब मलाई के लाग्छ भने त्यो दिन बेलुका बडा महाराज के अरे सरी महाराज वीरेन्द्र सरकार, ऐश्वर्य बडा महारानी, त्यसपछि युवराज दिपेन्द्र सरकारको,
यहीँ दिपेन्द्र सरकारले चाहिँ युवराज दिपेन्द्रले यहीँ कफी खाएर त्यो दिन गएको भन्ने सुनिन्छ नि कि?
अनि यही ठाउँमा, यही भवनमा त होइन, म त थिइनँ, यही भवनमा त होइन, योभन्दा तल्लो भवनमा बडा गुरुज्यूको भवनमा
यहीँ हो, तपाईँ पनि हुनुहुन्थ्यो यहीँ? कहाँनिर थियो त्यो?
एक घर तलतिर छ, यसको एक घर तलतिर छ। त्यहाँ चाहिँ सवारी भएर त्यहाँ चाहिँ हल्का नास्ता चिया गरेर फिर्ती सवारी भएको हो। अब महाराज सरकार पनि सँगै, युवराज सरकार पनि सँगै, बडामाई सरकार पनि सँगै सँगै त्यसपछि यहाँ दरबार फिर्ती भइबक्सेको। अनि त्यसको चाहिँ 2-3 घन्टापछि त्यो हत्याकाण्ड हुन्छ भनेपछि त्यो चाहिँ रहस्यमय छ। कसरी आफ्नै बाबुआमालाई अब पहिलो त के अरे युवराज दिपेन्द्र अब चाहिँ सानो उमेरको मान्छे होइन, उमेर खाइसकेको मान्छे हो, पाएको मान्छे हो, धेरै कुराको ज्ञान भएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँ चाहिँ भोलिको राजा हो भनेपछि अब वीरेन्द्र, अब राजाहरूको आयु धेरै लामो हुन्न। राजा वीरेन्द्रलाई पनि अलिकति मुटुको समस्या थियो भनेपछि अब केही समयपछि त दिपेन्द्र सरकार त राजा भइबस्नुहुन्थ्यो। भनेपछि हुने राजाले वर्तमान राजालाई गोली हान्छ
तर एकजना जज साहबको अन्तर्वार्ता आइरहेछ अहिले,
जज साहब।
जज साहब, रिटायर्ड जज साहब, उहाँले चाहिँ प्रष्ट भन्नुभएको छ दिपेन्द्रले बाउको हत्या गरेर सैनिक कु गर्न चाहन्थे भनेर बोलिरहनु भएको छ।
यो निराधार हो। के छ भने हामी कहाँ संसदीय व्यवस्था छ होइन, हिजो जस्तो एकतन्त्रीय शासन, पञ्चायतकाल जस्तो एकतन्त्रीय शासन होइन। भनेपछि अब विश्वले पनि के हेर्छ भने यदि बाउलाई छोराले मारेर राजा बन्न चाह्यो भने इतिहासमा त भएका घटना छन्, राजा बन्न चाहेको खण्डमा विश्वले के भन्छ त? उसलाई त हत्यारा भन्छ। अनि संसदले के भन्छ त? हत्यारा ठहराउँछ। अनि हत्यारालाई जेलको सजाय हुन्छ कि गद्दी आरोहण गराउँछन्?
सैनिक कु गरेपछि त
त्यो हुने त्यो सम्भव थिएन, त्यो सम्भव थिएन।
त्यसरी किन व्याख्या गरिएको छ त?
अब यो चाहिँ सबैभन्दा ठुलो कुरा के भने उनीहरू जसले दोष गरेको हो, जो दोषी छ त्यसलाई औँलाउन सक्दैनन्, त्यो ठुलो शक्ति छ, त्यसलाई भन्न सक्दैनन्। त्यसले गर्दा
तर दिपेन्द्रकै अनुहारले गोली चलायो, कम्ब्याट लाएर अगाडि पछाडि सर्दै भनेर त्यहीँ प्रत्यक्ष जो गोलीकाण्डबाट बचेका छन् उनीहरूका बयान पनि त्यस्तै आए। त्यो दिपेन्द्रलाई नै किन इङ्गित गर्न खोजे? जस्तो दिपेन्द्रको बिहेसँग जोडे, जो जसले युवराज दिपेन्द्रले देवयानी राणालाई बिहे गर्न खोज्ने बेला बाधक बने, ती ती सबै गोलीको शिकार बने, जो जसले समर्थन गर्थे तिनीहरूले चाहिँ गोलीको शिकार बन्नु परेन भन्ने तरिकाका न्यारेटिभहरू तयार भएका छन्। यो के थियो खास?
अब यो चाहिँ के छ भने अब कस्तो हुन्छ भने अब त्यहाँ धेरै मान्छेको सहभागिता थियो, एउटा मान्छेले त्यसरी निर्मम हत्या गर्न सक्दैन दिपेन्द्रले त्यसरी। अब त्यो त त्यसरी त यो साजिस हो, यो रचना गरेको कुरा हो, उनीहरू रचना हो।
ए, यो रचना हो
यो चाहिँ अब एउटा मान्छेले त्यत्रो हत्या आफ्नो आफन्तको गर्न सक्छ? ल उसलाई ल चाहिँ राजासँग त रिस होला, कु गर्ने मनसाय होला, कु गर्ने मनसाय हो भने किन त्यो बार चाहिँ सबै भएको ठाउँमा किन चाहिँ गोली प्रहार गरिन्छ? राजालाई मात्रै जेलमा हालेर चाहिँ शासन लिए भइहाल्छ, मार्न पर्छ पर्दैन नि। राजालाई र बडा महारानीलाई जेलमा हालेर सैनिक कु गरे हुन्छ नि त। त्यो त राम्रो त्यो त हत्या त भन्दैन नि, होइन? माओवादीको हिंसात्मक चाहिँ आन्दोलन थियो, त्यो आन्दोलनलाई नियन्त्रण गर्नलाई मैले शासन लिएँ भन्न सकिन्थ्यो। त्यसैले राजा वीरेन्द्र ज्यादै सहिष्णु भए, उनले चाहिँ त्यो चाहिँ माओवादीलाई तलाउने काम गर्न सकेनन्। म सक्छु, म चाहिँ नियन्त्रणमा लिएर चाहिँ म शान्ति सुव्यवस्था कायम गर्न सक्छु, विकास गर्न सक्छु भनेर चाहिँ राजा वीरेन्द्र र बडामहारानी ऐश्वर्यालाई जेलमा हालेर नजरबन्द, जेलमा नभनौँ, नजरबन्द गराएर शासन कु गर्न सकिन्थ्यो नि त।
भने दिपेन्द्रलाई जबरजस्ती हत्यारा करार गर्न खोजियो।
दिपेन्द्रलाई जबरजस्ती हत्यारा बनाउन खोजिएको छ, त्यो कदापि होइन।
तर दरबारको अथवा राजाको अथवा राजपरिवारको पनि कमजोरी होइन र त्यहाँ हतियारसहित मान्छे कसरी छिर्यो, उहाँहरूको व्यक्तिगत पारिवारिक जमघटमा त्यो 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 नियन्त्रण गर्न नसक्नु, तिन तिनवटा गण बसेको छ त्यो राजदरबारभित्र, जहाँ चाहिँ राजाको सुरक्षाका लागि बसेका गण हुँदाहुँदै राजा रानी, नेपाली जनताका प्रिय राजा रानी, आँखामा राखी पनि नबिजाउने राजा रानी, सायद राजा वीरेन्द्र हुनुहुन्थ्यो भने आजसम्म पनि देशबाट राज संस्था जाँदैन थियो होला भनेर मान्छेहरू भन्छन्। यस्ता राजा रानी मारिँदा नेपाली जनताले पक्कै पनि दुःख कष्ट कति गरे माने भन्ने कुरा त्यो व्याख्या गरेर साध्य छैन। त्यो बेलाको परिदृश्य सम्झिँदा अहिले पनि थाहा हुन्छ, यहाँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा छ, र आम दर्शकलाई पनि थाहा हुन्छ। त्यो आफ्नो सुरक्षाको लागि यति धेरै फितलो सुरक्षा व्यवस्था मिलाउनु राजाको कमजोरी होइन।
अब यस्तो छ नि त, जस्तो इन्दिरा गान्धीको हत्या भयो होइन, कसले गर्यो?
तर दरबारभित्र भएको थिएन, भवनभित्र भएको थिएन, कतै भाषण गर्न जाँदाखेरि भाषण,
होइन, इन्दिरा गान्धीको हत्या त उसको चाहिँ निवासभित्रै भयो नि।
अनि राजीव गान्धीको त
अब इन्दिरा गान्धीको हत्या कसले गर्यो? बडीगार्डले गर्यो। उसको पनि त सुरक्षा निकाय त बलियो थियो नि त, संरचना त बलियो थियो, तर कसले गर्यो भन्दाखेरि बडीगार्डले नै गरिदियो। त्यस्तै के छ भने
राजीव गान्धीको पनि त फुलमाला लाउने बेला
होइन, त्यहाँ पनि शान्ति, त्यहाँ पनि सुरक्षाको त कमी थिएन। त फुलमाला लाउने बेलामा त्यस्तै आतङ्ककारीले त्यो घटना घटाए भनेपछि यो के हुन्छ भने जतिसुकै कडा व्यवस्था भए पनि होइन, अर्कोले चाहिँ रच्यो भने त गर्न सक्दो रहेछ नि त।
मालामा बम राख्थे।
अब त्यस्तै के छ भने दरबारमा अब यो चाहिँ प्रयोग भए, मान्छे प्रयोग भए, कोही मान्छेहरू प्रयोग भए, केही मान्छेहरू प्रयोग भए, तिनीहरूले हत्या रचे होइन, तर नामको दोष कसलाई दिए? दिपेन्द्रलाई दिए।
दिपेन्द्रलाई दिनलाई त्यो सजिलो चाहिँ दरबारभित्रकै वातावरणले बना होइन र जसले यो षड्यन्त्र रच्यो, जसले यो दरबारको भित्र गोली चलाएर राजा वीरेन्द्रको वंश विनाश गर्यो, कत्लेआम गर्यो, त्यो दरबारभित्रको कमी कमजोरी थाहा पाएर नै उसले त्यहाँ टेकेको छ नि। जस्तो राजा वीरेन्द्र र राजा ऐश्वर्यको परिवारमा युवराजको बिहेलाई लिएर त्यहाँ मनमुटाव छ, मतभेद छ। यही त टेकिया छ नि कुरो, होइन र?
अब यसो
यस्ता कुराहरू दरबारभित्रै सल्टाउन नसक्नु, छोराको बिहेको विषयलाई लिएर महारानी र महाराज अथवा सबै परिवारको एउटै मत नहुनु यो दुर्भाग्य होइन? त्यो नभएको भए त दिपेन्द्रलाई दोष लाउने ठाउँ हुन्थेन नि।
अब त्यसो हो भने राजा महेन्द्रले बिहा गर्न चाहेको होइन रत्न बुवालाई मन परेको थिएन, राजा त्रिभुवनलाई मन परेको थिएन होइन, तर के भयो त
रत्न हो होइन, राजा महेन्द्रले बरु युवराज त्याग्छु, म बिहे गरेर छाड्छु भनेर बीपी कोइरालासँग भनेका कुरा त आत्मवृत्तान्तमा आज हामी पढ्न पाउँछौँ नि त।
भनेपछि तर प्रतिशोध त भएन नि।
भने
बाउलाई नै मार्ने अनि बिहा गर्ने कुरा त राजा महेन्द्रले गर्नु भएन।
हो, प्रतिशोध भएन, यहाँ पनि प्रतिशोध थिएन, तर त्यही त्यान्द्रो समाएर षड्यन्त्रकारीहरूले त मारे नि त।
अब षड्यन्त्रकारीहरूलाई त के चाहिन्छ भने कमजोरी चाहिन्छ।
भनेपछि कमजोरी त रहेछ नि त दरबारभित्र।
अब यस्तो छ, के छ भने उनीहरूले के गरे भने दिपेन्द्रलाई पहिला बदनाम गरे, युवराज दिपेन्द्रलाई पहिला बदनाम गरे।
वर्षौँ अगाडिदेखि सुरु भएको थियो, धीरेन्द्रसँग मिलेर लागु पदार्थ खान्छ भनेर चाहिँ भनिएकै हो।
यो चाहिँ धेरै यो चाहिँ यो जुन हत्याकाण्ड रचिएको छ नि त्यो आजको भोलि भएको होइन, यो वर्षौँ प्लानिङ गरे हो। नेपालबाट राज संस्था विस्थापित गर्नुपर्छ भन्ने जुन योजना छ त्यो योजना बनाएर यो वर्षौँ लामो चाहिँ योजना रचेको हो। त्यसकै आधारमा चाहिँ दरबार हत्याकाण्ड भएको छ। त्यसैले हामीले हेर्ने के भने दरबार हत्याकाण्डपछि नेपालको परिदृश्य के छ त, नेपाल कतातिर गइरहेछ त, नेपालको अवस्था के भइरहेछ त भन्ने कुरा हेर्दाखेरि के छ भने राजा वीरेन्द्रको वंशनाशपछि नेपाल तीव्र रूपमा अधोगतितिर गइरहेछ। त्यस कारण यी रचयिताहरू, यी खेलाडीहरू जसले दरबार हत्याकाण्ड गराए उनीहरूको मकसद के थियो भने नेपाल चाहिँ दिन दुगुना रात चौगुना उँधो गतितिर जाओस् र विलय होस् भन्ने जुन चाहिँ उनीहरूको चाहिँ योजना छ त्यही अनुसार मुलुक अगाडि बढिरहेछ।
अब त्यो दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको त सबै वंश नै विनाश भयो, धीरेन्द्रको पनि मारिए। राजा ज्ञानेन्द्रको परिवारमा चाहिँ खासै त्यो दरबार हत्याकाण्डले छोएको जस्तो देखेन। हुन त बडा महारानी कोमलको छातीमा अहिले पनि गोली छ, निकालेपछि उहाँको मृत्यु हुन्छ, उहाँलाई गाह्रो छ, त्यसकारण गोली निकालिएन भन्छन्। अरूलाई सिन्काले पनि कोपरेन। के भएको थियो त्यो उहाँको परिवारलाई चाहिँ छुँदै नछुने, त्यहाँ पनि षड्यन्त्र थियो। किनभने उहाँलाई बचाएपछि, उहाँलाई जिउँदो राखेपछि, उहाँको परिवारलाई कसैले नछोएपछि दोष त्यता लाउन सकिन्छ भन्ने योजना अनुरूप भएको थियो कि यो के थियो?
यो सबै योजना भएको छ।
यो के थियो? उहाँको परिवारलाई केही पनि नहुनुको पछाडि के देख्नुहुन्छ यहाँले?
अब के छ भने पहिलो कुरा त अब राजा ज्ञानेन्द्र त्यहाँ होइबक्स थियो होइन, त्यो बेलामा होइबक्स थियो, त्यसले गर्दाखेरि त्यो घटनामा उहाँ परिबक्स
हजुर हजुर, पटक पटक युवराज दिपेन्द्रले बोलाएर आउनुहोस् आउनुहोस् भन्दा पनि उहाँ म व्यस्त छु, मेरो काम छ भनेर नआएको भन्ने पनि सुनिन्छ के।
उहाँ बाहिर भएको हुनाले आउने कुरा आएन। त्यसको लागि अब बाहिर अति जरुरी कार्यक्रमको लागि भएर उहाँ जानुभयो, उहाँ बाहिर हुनुहुन्थ्यो। अब कुरा के छ भने अब राजा ज्ञानेन्द्रका बाँकी परिवार कसरी रहे त भन्ने क्रममा अब तपाईँले भन्नुभयो बडामानी कोमललाई त गोली लाग्यो होइन, अब दिपेन्द्र के अरे पारसलाई केही भएन। अब यो जसले हत्या रचेको हो उसले के खोज्यो भने बदनाम पात्रलाई चाहिँ जीवित राख्नुपर्छ ताकि राजसंस्था थप बदनाम होस् र यसलाई सजिलोसँग उखेलेर फाल्न सकियोस् भनेर राजा ज्ञानेन्द्रलाई युवराज पारसलाई चाहिँ छाडियो र चाहिँ पछि चाहिँ विद्रोहबाट चाहिँ जनताले नै सजिलै अब त्यसमा के गर्यो भने शङ्का गरून्।
शङ्का गरून् भनेर
अब त्यसमा के गर्यो भने दरबार हत्याकाण्ड राजा वीरेन्द्रको वंशनाश चाहिँमा अब त्यो उसले नै लेखे, हाम्रो चाहिँ बाबुराम भट्टराईले नै लेखे होइन, दोस्रो कोत भनेर।
कोत पर्व, दोस्रो कोत पर्व
त्यसमा चाहिँ उसले राजा ज्ञानेन्द्रलाई दोष लगाएको छ। त्यही कारणले अब त्यसो गरेर राजामाथि त्यो चाहिँ थोपरेर, दोष थोपरेर राजालाई विस्थापित गर्ने, जनताबाट चाहिँ उसलाई उसको बिचमा विरोध बनाउने, राजाको विरुद्धमा चाहिँ उचाल्ने, यस्तो गरेर चाहिँ दरबार हत्याकाण्डपछि
भनेपछि राजा वीरेन्द्रको वंशविनाश गरियो, ज्ञानेन्द्रमाथि षड्यन्त्र गरियो,
ज्ञानेन्द्रमाथि दोषारोपण गरेर षड्यन्त्र गरियो।
षड्यन्त्र गरियो होइन त?
त्यो कुरा राजा ज्ञानेन्द्रले किन बोल्नु भएन, किन प्रश्न पार्नु भएन? यत्रो लामो समय हुँदा पनि मान्छेले अब त केही मान्छेले बोल्न पनि थाले, बुझ्न पनि थाले। राजा ज्ञानेन्द्रप्रति निशाना सोझाकाहरूले पनि ओहो यसो रहेछ भनेर अब बुझ्न थाले। यत्रो वर्ष 23 वर्ष भयो, केही समय अगाडि वीरगन्जमा त उहाँले थोरै कुरा बोल्ने प्रयास गर्नुभयो। उहाँले यत्रो कुरा किन चाहिँ गुपचुप राख्नुभयो, किन बाहिर सार्वजनिक गर्नु भएन सत्य तथ्य कुरा?
अब यस्तो हुन्छ, राजाहरूले हरेक कुरामा बोलिरहन मिल्दैन, अलिकति गाह्रो हुन्छ नि, सफाइ दिन मिल्दैन। किनभने पत्र पत्रिकाहरूले जनताहरूलाई यति भ्रम दिएका छन् कि दाईको हत्यामा भाइको चाहिँ संलग्नता छ भनेर चाहिँ भ्रम सिर्जना गरेका छन्। अब मैले गरेको होइन भनेर कसरी भन्ने, त्यो त भन्नै मिल्दैन। म त्यसमा यो षड्यन्त्रमा म चाहिँ मेरो सहभागिता छैन भनेर भन्न मिलेन, अनि त्यो मौका नै भएन।
अनि सहेर बस्नुपर्ने भयो नि त, त्यो मौका पनि भएन उहाँलाई है।
किनभने त्यो चाहिँ के हुन्थ्यो भने दरबार हत्याकाण्डको विषयमा छानबिन आयोग गठन भएको भए होइन, सोधीखोजी हुन्थ्यो, सोधपुछ हुन्थ्यो। त्यति बेला केही कुरा चाहिँ सोद्धाखेरि चाहिँ राजालाई पनि सोध्नुपर्ने हुन्थ्यो, त्यतिखेर आफूले चाहिँ भन्न मिल्थ्यो। तर त्यो चाहिँ दरबार हत्याकाण्डको विषयमा चाहिँ आयोग बनेन, छानबिन आयोग बनेन। त्यसले गर्दा
तर प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएको थियो नि त, तत्कालीन सभामुख तारानाथ राणाबाट र प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको दुवै।
अब त्योभन्दा पनि राजनीतिक रूपमा छानबिन आयोग बन्नु पर्थ्यो, जसमा चाहिँ माधव नेपालले चाहिँ छानबिन आयोगमा बस्नु भएको थिए, पछि उनी बसेनन् होइन। त्यसमा नेपाली कङ्ग्रेस हुनुपर्थ्यो, अब त्यसमा चाहिँ इभन माओवादी हुनुपर्थ्यो। तर त्यो छानबिन आयोगमा कोही पनि बसेन, पछि त्यो राजनीतिक छानबिन आयोग बनेन। अब यसमा चाहिँ म के भन्छु भने यो षड्यन्त्र हो, यो आन्तरिक भन्दा पनि बाह्य षड्यन्त्रका आधारमा प्रयोग चाहिँ त मान्छे त आन्तरिक रूपमा प्रयोग भएको छन्, तर षड्यन्त्र चाहिँ बाहिरबाट भएको।
त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्दा भन्दै मरे, उनलाई थाहा थियो?
अब गिरिजाप्रसाद कोइरालालाई केही सूचना थियो होला, ऊ त रक्षा मन्त्री पनि हो। अब तत्कालीन चाहिँ सेनापतिले दरबारको सुरक्षा हेर्ने हाम्रो अभिभार होइन, यसले के जनाउँछ त?
भनेपछि सेनाको नेतृत्वको पनि मिलेमतो थियो भन्ने कुरा हो। उनी चाहिँ अमेरिकामा बसिरहेछन्, अहिले त ओछ्यान परेका छन्, थला परेका छन् भन्ने पनि सुनिन्छ। उनी दरबार हत्याकाण्ड भइसकेपछि सेनापति थिए, त्यसपछि उनी अमेरिकातिर भाँसिएका, रिटायर्ड भइसकेपछि उतै छन् र धेरै मान्छेको आक्रोश उनैप्रति छ। एउटा पुस्तक सार्वजनिक भयो, अर्जुन गेवाली र पेशल निरौलाले एउटा पुस्तक निकाल्नुभयो। त्यहाँनिर चाहिँ एकजना उसले लेख्नु भएको छ कि राजा ज्ञानेन्द्रलाई चाहिँ तेरो बाउको छाला, उसको बाउको छाला हेरोस् भनेर हामीले जोगाएको हो, नत्र ऊ पनि मारिन्थ्यो भनेर प्रज्वल शमशेरले कसैसँग भनेको कुरा त्यो पुस्तकमा प्रष्ट लेखिएको छ। भनेपछि के हो त यो
त्यसैले प्रज्वल शमशेर प्रयोग भएको छन् दरबार।
दरबार हत्याकाण्डमा? মানে सेना नै प्रयोग भइसकेपछि नेपालको राज संस्था जोगाउन र राजपरिवार सेनाबाट सुरक्षित रहलान् भन्ने त्यो सोच्न सकिने अवस्था रह्यो त अब?
अब मैले अघि पनि तपाईँलाई भने नि, इन्दिरा गान्धी कसरी मारिन् त? सेनाबाट नै मारिन्। बडीगार्ड त सेनाको हो नि त, त्यो बडीगार्डलाई त्यहाँ जुन खटाइएको छ त्यो त सेनाले खटाएको हो, भनेपछि सेनाबाट नै मारिन्। भनेपछि त्यसरी नै राजा वीरेन्द्रको हत्या पनि त्यसमा चाहिँ नेपाली सेनाको चाहिँ प्रज्वल शमशेरको चाहिँ जुन चाहिँ संलग्नता देखिन्छ,
संलग्नता यो भन्दा तपाईँलाई अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लाग्दैन। यो यस्ता घटनाहरूमा सुरक्षा निकायहरू आफै संलग्न हुन्छन्। अब इन्दिरा गान्धीको चाहिँ जुन छ मैले दृष्टान्त दिएँ, त्यो र राजा वीरेन्द्रको वंश विनाशमा केही फरक छैन,
तपाईँलाई लाग्छ यो राजा वीरेन्द्रको वंशविनाशको हत्याकाण्डको हत्यारा कुनै दिन पत्ता लाग्ला?
लाग्दैन।
किन?
त्यो धेरै गुपचुपसँग गरेको छ,
प्रमाण केही छैन।
प्रमाण केही छैन। उनीहरूले चाहिँ प्रमाण केही छोडेका छैनन्।
अब त्यति बेलाको सरकार, त्यति बेलाको अवस्था, त्यति बेलाको शाही नेपाली सेना, यो सबै कुरा हेर्दा दरबारमा हत्याकाण्ड भयो, ल सेनाकै नेतृत्वको यहाँले संलग्नता पनि प्रश्न पारिसक्नुभयो। तपाईँलाई पनि थाहा छ, म पनि त्यति बेला काठमाडौँमै थिएँ। जुन दिन हत्या भयो त्यही दिन नै राजा वीरेन्द्रको परिवारको अन्त्येष्टि गर्नुपर्ने कारण के थियो? देश विदेशबाट राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आउँथे होलान् अन्तिम श्रद्धाञ्जली दिनका लागि। सामान्य मान्छे मर्दा, सामान्य नेता मर्दा त अन्तिम श्रद्धाञ्जली भनेर पार्टी कार्यालयमा राखिन्छ, घुमाइन्छ। राजा वीरेन्द्रको वंशविनाश भयो, छाउनी अस्पतालमा लगियो, पोस्टमार्टम गरियो, एकैपटक चाहिँ अन्त्येष्टि पनि गरियो। त्यहाँनिर चाहिँ शङ्का मान्नुपर्ने कुरा थियो, किन त्यति हतार गरियो होला?
अब यो जसले जसले यो गराएको हो त्यसैले निर्देशन गर्यो। कुनै पनि किसिमको अवशेष त्यो फेला नपरोस् भनेर चाहिँ त्यो काम गरिरहेछ। त्यो अब वास्तवमा तपाईँले
त्यो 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 अन्तिम श्रद्धाञ्जलीका लागि देश विदेशमा रहेका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू कोही सहभागिता भए के हुन्थ्यो,
होइन, अब त्यस्तो हुँदै गएको भए के हुन्थ्यो भने अब छानबिन आयो, अब सशक्त छानबिन आयोग बन्थ्यो होला। त्यसो हो भने त्यसले चाहिँ केही कुरा अध्ययन गर्थ्यो। अब त्यो चाहिँ विदेशीहरू पनि त्यसमा संलग्न गराएर त्यो छानबिन गराउनु पर्थ्यो। अब गोली कसले प्रयोग गर्यो, कस्तो खालको गोली प्रयोग भएको हो, अब त्यो सबै त हुन्छ नि त्यहाँ, होइन? गोली पनि त त्यो सेनाको गोली हो कि कस्तो गोली हो त त्यो पत्ता लाग्थ्यो होला।
त्यो पत्ता लाग्थ्यो होला होइन?
अनि कसले चलाएको हो त त्यो पनि पत्ता लाग्थ्यो होला। अब धेरै कुरा हुन्थ्यो। अब त्यो रहस्यमा राख्नलाई चाँडो चाँडो सबै काम गर्यो।
अब बजारमा थरीथरीका पुस्तकहरू आए, कुन पुस्तक विश्वास मान्ने? बजारमा थरीथरीका मान्छे बोल्छन्, को मान्छेको कुरा विश्वास मान्ने? दरबार हत्याकाण्डका विषयमा 10 थरी कुरा आए
अब धेरै कुरा चाहिँ के छ भने धेरैले चाहिँ त्यहाँ प्रत्यक्षदर्शीको जुन बयान आयो त्यो बयानका आधारमा चाहिँ दिपेन्द्र नै हत्यारा हुन् भन्ने कुरा किटान गरिएछ।
बयान,
तर त्यो कुरा चाहिँ धेरै मान्छे नेपालीहरू विश्वास गर्न मान्दैन, विश्वास गर्न सक्दैन।
कसैले विश्वास गर्न मान्नै सक्दैनन् त्यो।
त्यसले गर्दाखेरि अब त्यो विश्वास गर्ने खालको कुरा पनि छैन। त्यसैले यो काण्डमा चाहिँ ठुलो षड्यन्त्र भएको छ, चान्चुने कुरा होइन यो। यो त नेपालै सिद्धिने कुरा हो नि त, नेपालै सिद्ध्याउने कुरा हो। अब यसमा केही हदमा चाहिँ माओवादीहरूलाई पनि थाहा हुनुपर्छ, पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई पनि यो विषयमा केही थाहा सूचना हुनुपर्छ भन्छु म। किनभने उनीहरू भनेको चाहिँ राष्ट्रसत्ता सिद्ध्याउनुपर्छ भन्ने हो नि त, नेपालबाट राष्ट्रसत्तालाई उन्मूलन विदा गर्नुपर्छ भन्ने अभियानमा भारतीयहरूको रको डिजाइनमा सशस्त्र जनआन्दोलन सुरु गरेको हो नि त। अब त्यही राजा वीरेन्द्रलाई को वंशनाश गरिसकेपछि मात्रै नेपालमा राष्ट्रसत्ता उन्मूलन भएको छ।
भनेपछि नेपालमा राज संस्था उन्मूलन गर्नको लागि नै राजा वीरेन्द्रको वंशविनाश गरियो।
एकदम
राजा वीरेन्द्रको वंशविनाश नगरिएको भए नेपालबाट राज संस्था जान्ने थिएन।
नेपालको राजसंस्था राजा वीरेन्द्रको वंश विनाश नभएको भए कुनै पनि हालतमा जाने थिएन।
भनेपछि नेपाली सेना अहिलेको र तत्कालीन शाही नेपाली सेना जिम्मेवार छ, किनभने शाही नेपाली सेनाले चाहेको भए राजा वीरेन्द्रको पनि सुरक्षा हुन्थ्यो र नेपालबाट राज संस्था पनि जाने थिएन। यो भन्न सकिन्छ?
शाही नेपाली सेनाले आफ्नो धर्म निर्वाह गरेको भए ऊ चाहिँ उसको चाहिँ परमाधिपति राजा बडा महाराजलाई उसले जोगाउन सक्थ्यो। त्यो यो के छ भने सबैलाई विदेशीको प्रभाव छ। अब यसमा राजा वीरेन्द्रको वंश विनाशमा माओवादीको उपल्लो नेतृत्व, दरबारका के अरे शाही नेपालीका सेनाको चाहिँ उपल्लो नेतृत्व, यिनीहरूको पनि सहभागिता छ।
भने त्यति बेलाको शाही कसरी यत्रो कुरा भन्न आँट गर्नुभयो यहाँले?
अब त्यति बेला
माओवादी र शाही नेपाली सेना त मारामार गर्दै हिँडिरहेको थियो त्यति बेला, कसरी एकै ठाउँमा यिनीहरूको साथ हुन्छ?
होइन, अब एकै ठाउँमा यिनीहरू थिए होइन, यिनीहरू एकै ठाउँमा देखिन्थे, त्यसरी देखिन्थे। तर के छ भने अब पछिल्लो क्रममा राजा वीरेन्द्रलाई बचाउन नसक्नु, त्यसपछि ज्ञानेन्द्रलाई विस्थापित गर्नबाट बचाउन नसक्नु त्यो सेनाको कमजोरी हो। उसले त छोडिदियो नि त, विदेशीले जसो जसो भन्छन् त्यसै गराउने गर्यो। जस्तो तपाईँको चाहिँ के छ भने नेपालमा उनीहरूले बुझ्नुपर्ने के थियो भने भारतले रले होइन माओवादीहरूलाई जुन सहयोग गरिरहेको थियो त्यो सहयोगमा चाहिँ उसले असफलता हात लाग्छ भनेपछि 12 बुँदे गरायो। 12 बुँदेमा के थियो त? राजतन्त्रको अन्त्य थिएन, निरङ्कुश राजतन्त्रको अन्त्य थियो र संसद पुनर्स्थापना थियो। त किन सेनाले त्यो कुरालाई चाहिँ खबरदारी गर्न सकेन? किन सेनाले राजा ज्ञानेन्द्रलाई चाहिँ स्थापित गर्न सकेन, साथ दिन सकेन? त्यसैले सेना पनि राष्ट्र संस्था फाल्नलाई सेनाको उपल्लो नेतृत्व राष्ट्र संस्थाको विस्थापितमा लागेको यहाँबाट पुष्टि हुन्छ।
अब यी डरलाग्दा कुरा हुन्, तपाईँले निर्धक्कका साथ यी कुरा भन्नुभयो। एक दिन यसको हिसाब किताब जनताले गर्ला, लेखाजोखा होला। अब राजा वीरेन्द्र विकासवादी राजा, अत्यन्तै प्रजातन्त्र प्रेमी राजाको रूपमा चाहिँ चिनिन्थ्यो, जनताको मनमा उहाँ चाहिँ बस्नु भएको थियो। उहाँलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा कसरी सम्झिनुहुन्छ? पक्कै पनि यहाँले राजा महेन्द्र सम्झिनुभयो, महेन्द्रको बारेमा धेरै पटक कुरा भएको छ। राजा पृथ्वीनारायण शाहको त यहाँले अभियानै चलाउनु भएको छ, उहाँलाई देख्न नपाए पनि उहाँका दिव्य उपदेश पढेर उहाँका कामहरू हेरेर गरिरहनु भएको छ। राजा महेन्द्रलाई त सायद देख्नु पनि भयो होला, राजा वीरेन्द्रसँग त यहाँको भेटघाट भएको पनि हुनुपर्छ। व्यक्तिगत रूपमा राजा वीरेन्द्र कसरी सम्झिनुहुन्छ?
अब राजा वीरेन्द्र ज्यादै प्रजातान्त्रिक मूल्य मान्यतालाई आदर गर्ने राजा भइबस्नुहुन्थ्यो। प्रजालाई चाहिँ सुख शान्ति दिनुपर्छ, प्रजाप्रति बहुत इमान्दार भइबस्नुहुन्थ्यो, प्रजाप्रति माया दयालु।
जस्तो शान्ति क्षेत्रको बारेमा उहाँले प्रयास गर्नुभयो, नेपाललाई शान्ति क्षेत्र।
र नेपाललाई चाहिँ अब नेपाललाई अखण्ड राख्नलाई, नेपाललाई एउटा चाहिँ बलियो राष्ट्र बनाउनलाई उहाँले ठुलो प्रयत्न गर्नुभयो र नेपालमा विकासका काममा पनि ठुलो योगदान पुर्याउनु भएको छ। र नेपालमा राजा राज संस्थाको भूमिका रहेन भने नेपाल रहँदैन है भन्ने कुरा पनि उहाँले बुझ्नुभएको छ। त्यसैले नेपालमा राजा र जनताका दलका नेताहरू, जनताका चाहिँ चुनेका नेताहरूसँग सहकार्य गर्नुपर्छ भनेर बहुदलीय व्यवस्था चाहिँ घोषणा गरिबक्स्यो, जनमतसँग घोषणा गरिबक्स्यो। त्यसरी चाहिँ नेपालीहरूलाई चाहिँ स्वतन्त्रता दिनुपर्छ, प्रजातन्त्र दिनुपर्छ भन्ने हिसाबले त्यो चाहिँ नेपालीहरूको त्यति ठुलो आन्दोलन नभए पनि त्यो चाहिँ गरिबक्स्यो। र भारतले चाहिँ के थियो भने राजा वीरेन्द्रलाई ल 46-47 सालको जनआन्दोलनभन्दा अगाडि ल चाहिँ केही सहभागिता गराऊ तिम्रो चाहिँ उसमा प्राकृतिक स्रोत साधनमा भन्ने कुरा गरेर हामी तिमीलाई चाहिँ भुटानको जस्तो राजा बनाएर राख्छौँ भनेको थिए। त्यो कुरा मानिबक्सेन। बरु म जनतालाई सबै अधिकार सुम्पिन्छु, तर म विदेशीले भनेको कुराको अधीनमा बस्दिनँ भनेर चाहिँ भनिबक्स्यो। त्यसले गर्दा राजाले चाहिँ हाम्रो लागि त अब राजा वीरेन्द्र नभएपछि अब नेपालै नरहेको जस्तो भान भइरहेछ। नेपालमा नेतृत्व कोही छैन, नेपालमा नेता कोही छैन, नेपालको अभिभावक कोही छैन, नेपाल टुरो भयो, नेपालीहरू हामी टुरो भयौँ जस्तो मलाई लाग्छ। अहिले चाहिँ हामी टुरोको एउटा चाहिँ केटाकेटीले चाहिँ बाबुआमा गुमाएको जुन अवस्था छ, त्यस्तै राजा वीरेन्द्र जुन हामीले गुमायौँ त्यसपछि हामी पनि त्यस्तै अवस्थामा छौँ।
राजा वीरेन्द्रको वंशविनाश नभएको भए राज संस्था जाने थिएन भन्नुभयो। राज संस्था गयो, राजा वीरेन्द्रको वंशविनाश भयो, तर त्यसको अब्जस राजा ज्ञानेन्द्रमा गयो। राजा ज्ञानेन्द्रको कारणले नेपालबाट राज संस्था गयो। राजा ज्ञानेन्द्रले अब सौभाग्य भनौँ दुर्भाग्य भनौँ दोस्रो पटक राजा हुने उहाँले अवसर पाउनुभयो। त्यो अवसर उहाँले सहीसँग सदुपयोग गर्न नसक्दा नेपालबाट राज संस्था विदाई भयो। नेपालमा प्रजातन्त्रको अन्त्य कुनै बेला भएको छ अथवा प्रजातन्त्र खतरामा परेको छ भने त्यही प्रजातन्त्रको राग अलाप्ने गिरिजाप्रसादबाटै प्रजातन्त्र खतरामा पर्यो भन्नेहरू छन्। र नेपालमा राज संस्था गयो र राज संस्था यतै कतै खतरामा पर्यो, नेपालको राज संस्था जानुमा कतै न कतै राजा ज्ञानेन्द्रको जिम्मेवारी छ भनेर आरोप पनि लाउँछन्। अब राजा ज्ञानेन्द्रको जिम्मेवारी हो नेपालबाट राज संस्था विदाई हुनुमा, उहाँको कमजोरी हो, उहाँको गल्ती हो, उहाँले चलाउन नसक्दा भएको हो, के हो खासमा?
अब भयो के भने राजा वीरेन्द्रको वंशनाश भइसकेपछि त्यति बेला यहाँ चाहिँ अन्यल भयो, आन्दोलन चलिरहेको थियो। अब दलहरू पनि सम्हाल्न सक्ने अवस्था थिएन, विदेशीले पनि सम्हाल्ने अवस्था थिएन। त्यसले गर्दाखेरि विदेशीलाई पनि के लाग्यो, के भयो भने अहिले तुरुन्तै चाहिँ राजा फालिदिइसकेपछि नेपालमा जनआन्दोलन हुन्छ, अथवा उथलपुथल हुन्छ, त्यस कारणले यसलाई बिस्तारै आफ्नो नियन्त्रणमा लिनुपर्छ भनेर राजा ज्ञानेन्द्रलाई राजा थाप्न लगाए दलहरूलाई, र दलहरूले राजा ज्ञानेन्द्रलाई राजा थापे।
जनआक्रोश बढ्यो।
त्यसपछि राजा चाहिँ फेरि चाहिँ के छ भने एउटा राणोको रूपमा चाहिँ रहिबक्स्यो। अब बिस्तारै चाहिँ अब शिथिल हुँदै गयो, होइन, मान्छेले चाहिँ अब बिस्तारै चाहिँ हामीले नयाँ राजा पायौँ भन्ने भयो। तर राजालाई यता सँगसँगै के गरे, बदनाम पनि गर्यो। राजा ज्ञानेन्द्रलाई मिडियाले, विदेशीले बदनाम गर्ने काम पनि गरे। त्यसमा पनि माओवादीहरूले बदनाम गर्ने काम गरे। अब पछि हुँदा हुँदै चाहिँ काङ्ग्रेसले पनि बदनाम गर्ने काम गर्यो, एमाले पनि बदनाम हुने काम गर्यो। अब राजा ज्ञानेन्द्रको चाहिँ के थियो भने त्यति बेला माओवादीको जुन चकचकी थियो, बिगबिगी थियो, जुन हत्या हिंसाको चाहिँ अवस्था थियो, त्यसलाई चाहिँ नियन्त्रणमा गर्नुपर्छ भनेर मलाई 3 वर्षको समय मागेँ। मैले 3 वर्षको समय माग्छु, 3 वर्षभित्रमा माओवादीलाई म चाहिँ नियन्त्रणमा लिएर प्रजातन्त्र पुनः बहाली गराउँछु भनेर चाहिँ समय मागेर चाहिँ 3 वर्षलाई लिएको। त्यसपछि राजा महेन्द्र वीर ज्ञानेन्द्रले टेकओभर गर्नुभयो र चाहिँ माओवादीहरू अप्ठ्यारो अवस्था पुगे, कमजोर भए। सेनाले चाहिँ लगातार चाहिँ उनीहरूमाथि आक्रमण गर्यो, उनीहरू रक्षात्मक बने। त्यसपछि अब भारतलाई पनि के लाग्यो भने भारतले नै सहयोग गरेको माओवादी हो। भारतलाई के लाग्यो भने अब हामीले तिमीहरूलाई चाहिँ थाम्न सक्दैनौँ, थाम्न नसकेपछि तिमीहरू चाहिँ शान्ति वार्तामा जाऊ भनेर दलहरूसँग शान्ति वार्तामा चाहिँ मिलाइदियो, 12 बुँदे गराइदियो। 12 बुँदे गराएपछि सशस्त्र जनयुद्ध त बन्द भयो। त्यसपछि के भयो भने आन्दोलन सुरु भयो, ठुल्ठुलो आन्दोलन भए। त्यो चाहिँ भारतले नै गराइदियो, विदेशीले गराइदिए। त्यो आन्दोलनमा चाहिँ धेरै मान्छेको चाहिँ सहभागिता बन्यो। त्यसमा गोली प्रहार गर्ने कुरा आएन। र त्यसमा के थियो भने आन्दोलनले के गर्यो भने राजालाई पनि के भ्रम रह्यो भने त्यो चाहिँ आन्दोलनले राजा फाल्दैन, त्यसले चाहिँ निरङ्कुशता चाहिँ लाँदैन, निरङ्कुशता
राजा पनि यी दलहरूको भ्रममा परे होइन?
राजा पनि दलको निरङ्कुशता चाहिँ जनताले मन पराएनन्, होइन, हामी संवैधानिक भएरै बस्छौँ भन्ने हिसाबले राजाले त्यसलाई चाहिँ स्वीकार्नु भयो। र त्यही अनुसार चाहिँ दलहरूलाई चाहिँ संसद पुनर्स्थापना गरिदिनु भयो। तर पछि त्यही संसदले उहाँलाई खायो। अब त्यसैले के छ भने त्यो चाहिँ कसको काम थियो भन्दाखेरि सेनाको काम थियो। सेनाले 12 बुँदेलाई टेकेर राजालाई संशोधन गर्नु पर्थ्यो। सेनाले त्यो गर्न सकेन। सेनाले त आफ्नो जागिर बचाउने मात्रै कुरा गर्यो। त्यो चाहिँ के छ भने विदेशीको इसारामा जनताले जे निर्णय गर्छन्, जनताका नेताले जे निर्णय गर्छन् त्यो निर्णय गर्न देऊ भनेर चाहिँ नमागिएका कुराहरू, गणतन्त्रको कुराहरू मागिएको थिएन। अब चाहिँ हिन्दू धर्मको विरुद्धमा चाहिँ धर्मनिरपेक्षता मागिएको थिएन, सङ्घीयता मागिएको थिएन, यी सब कुरा चाहिँ लागू गरे। त्यसले गर्दा जबरजस्ती विदेशीले लगाएका जुन चाहिँ बुँदाहरू छन् ती बुँदाहरू लागू गरियो र नेपालमा राजतन्त्रलाई विदाई गरियो, नेपालमा सङ्घीयता लागू गरियो, लागू गर्ने चाहिँ घोषणा गरे, धर्मनिरपेक्षता घोषणा गरे। यसले गर्दाखेरि के देखिन्छ भने यो सबै काममा सेनाको भूमिका चाहिँ नकारात्मक देखिन्छ। उसले चाहिँ त्यसलाई चाहिँ बचाउनु पर्ने उसको काम थियो, राजा बचाउनु पर्ने काम थियो, धर्म बचाउनु पर्ने काम थियो, सङ्घीयता लागू गर्नु नहुने काम थियो। त्यसमा ऊ टुलु टुलु हेरेर बस्यो। सेनाको के काम त? उसको परमाधिपतिलाई बचाउन नसक्ने हो भने त्यो सेना के सेना हो? त्यो चाहिँ सेना चाहिँ नि
न वंशविनाश हुँदा परमाधिपति बचायो, न राज संस्था जाँदा परमाधिपति बचायो।
हो। त्यस कारण नेपाली सेनाले खालि विदेशीको आडमा जे निर्देशन आयो त्यो निर्देशन चाहिँ हुबहु लागू गर्ने काम गर्यो।
अब राजा ज्ञानेन्द्रले सत्ता छोडेको पनि लगभग 64 सालको हिसाबले अहिलेसम्म जोड्दा 16-17 वर्ष भइसक्यो। यो 17 वर्षका दौरान बागमतीमा धेरै पानी बग्यो। फेरि जनताले हिजो दरबार हत्याकाण्ड हुँदै गर्दा राजा ज्ञानेन्द्रलाई दोषी देख्न थालेका थिए, निशाना त्यता फर्काएका थिए। आज राजा ज्ञानेन्द्रप्रति हामीले गलत आरोप लगाएका रहेछौँ भनेर फेरि जनताले राजा आऊ देश बचाऊ भन्न थालेका छन्। राजा पनि कहिले भक्तपुरको मन्दिरमा, कहिले पाटनको मन्दिरमा, कहिले जुम्ला, कहिले वीरगञ्ज, कहिले बुटवल भैरवा, कहिले कपिलवस्तु, ठाउँ ठाउँमा राजा ज्ञानेन्द्र पूर्वदेखि पश्चिमसम्म हिँडिराख्नु भएको छ। जनताको मनमा चाहिँ राज संस्था फर्के हुन्थ्यो भन्ने भावना पैदा भइरहेछ। राजाको सक्रियता र जनताको आवाज एकैपटक बुलन्द भइरहेछ र संसद संसद जस्तो छैन, पार्टी पार्टी जस्ता छैनन्, नेता नेता जस्ता छैनन्, भ्रष्टाचारले चुर्लुम्म देश डुबेको छ। यो अवस्थामा राजा ज्ञानेन्द्रको सक्रियता छ नि जुन, उहाँले हेर्दा त धर्मकर्म गर्न हिँड्या जस्तो पनि देखिन्छ। यहाँले चाहिँ कसरी औँल्याउनु भएको छ यी कुरालाई?
अब उमेशजी, तपाईँ ठिक कुरा गर्नुभयो। आम नेपालीको दलहरूप्रति एकदमै अनास्था छ, दलहरूप्रति घृणा छ। दलहरूले जुन कुरा चाहिँ उनीहरूले चाहिँ बाचा गरेका थिए जनतालाई, त्यो कुरा उनीहरूले त्यतातिर उनीहरूको ध्यानै छैन। उनीहरू केमा लाए? लुटी खान लाए। सरकारी चाहिँ स्रोत साधनमा लुटपाट मचाउने काम गरेर गरे र आफन्तहरूलाई मात्रै चाहिँ हेरचाह गरे हेरे। त्यसले गर्दाखेरि जनताहरू चाहिँ दलहरूप्रति जनताको ठुलो वितृष्णा छ र राजाले त केही पनि गरेन छ। राजाको पालामा त अब पञ्चायतको पालामा हेऱ्यो भने त धेरै राम्रो थियो, विकास भएको थियो, धेरै राम्रो थियो, अनुशासन थियो, भ्रष्टाचार त्यति थिएन, प्रति व्यक्ति चाहिँ ऋण त्यति धेरै थिएन, विकासका कामहरूले चाहिँ गति पाएको थियो। अब शिक्षा, स्वास्थ्य, रोजगारमा पनि केही चाहिँ भरोसा थियो। त्यसले गर्दाखेरि अहिले आएर नेपालीहरू युवाहरू चाहिँ विदेशिनु परेको छ, नेपालमा केही छैन, नेपालमा केही हुँदैन भन्ने जुन चाहिँ एउटा चाहिँ बुझाइ छ, त्यसले गर्दा के देखिन्छ भने जनताहरूको चाहिँ दलहरूप्रति वितृष्णा छ। अब कसलाई नेपालको माया छ त? दललाई त नेपालको माया रहेन। कसलाई नेपालको माया छ, कसलाई नेपाली जनताको माया छ भन्दाखेरि राजालाई छ। त्यस कारण फेरि राजा चाहिँ सक्रिय भएर आउनुपर्छ, राजालाई ल्याउनुपर्छ, राजालाई स्थापित गर्नुपर्छ भनेर जनताहरू लागिरहेछन्। त्यसको उदाहरण तपाईँले भने ठाउँ ठाउँमा सरकारको चाहिँ सवारी हुँदाखेरि जुन अभिनन्दन कार्यक्रम छ अथवा मठ मन्दिरको चाहिँ भ्रमणमा, दर्शनमा चाहिँ अवलोकनमा जुन जनताको उल्लेखनीय सहभागिता छ, त्यसले के देखाउँछ भने जनताहरू चाहिँ राजाप्रति सक्रियता, राजाप्रति आस्था बढाएको देखिन्छ। राजाप्रतिको चाहिँ आस्था, राजाप्रति चाहिँ अब राजालाई पुनः स्थापित गर्नुपर्छ भन्नेतिर लागेको देखिन्छ।
अब यहाँले त्यो सङ्केत पाउनुभयो, पहिला 65-63को आन्दोलन पनि यहाँले हेर्नुभयो, जनता सडकमा आए तर परिवर्तन यहाँबाट भएको थिएन, कतैबाट रिमोट चालिएको थियो। अब फेरि राज संस्था फर्किनुपर्छ भनेर जनतामा त्यो भावना पैदा भएको छ, राजाको सक्रियता पनि बढेको छ। देशको आन्दोलनले मात्रै, जनता सडकमा आएर मात्रै त्यो सम्भव छ कि छरछिमेक अथवा विश्वको भूराजनीतिमा पनि त्यो किसिमको बदलाव आउनुपर्छ र भूराजनीतिमा पनि यो किसिमको प्रभाव परेपछि नेपालमा राज संस्था फर्किने त्यो वातावरण तयार भए जस्तो लाग्छ यहाँलाई? जस्तो भारतको कुरा गरौँ, चिनको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, रसियाको कुरा गरौँ, युरोपियन युनियनको कुरा गरौँ, धेरै शक्तिको इन्ट्रेस्ट छ नि त नेपालमा। जसरी हिजो राज संस्था विदाई गर्दा यिनीहरू लगभग चिन बाहेक सबै एक ठाउँमा आएका थिए, रुस र चिन बाहेक। अहिले नेपालमा राज संस्था फर्किन त्यति सहज छ जनताको आन्दोलनले मात्रै?
अब के छ भने तपाईँले सबैभन्दा बाधक चाहिँ क्रिस्चियनहरू छन्।
हजुर,
क्रिस्चियनहरू बाधक चाहिँ क्रिस्चियनहरू छन् राजा फर्कनलाई।
राजा फर्किनको लागि।
अब क्रिस्चियनहरूलाई के छ भने राष्ट्र संस्था फेरि पुनः बहाली भयो, हिन्दू राष्ट्र नेपाल कायम भयो भने हाम्रो अभियान जुन छ त्यो चाहिँ सफल हुँदैन भन्नेमा उनीहरूको चाहिँ चासो छ। त्यसले गर्दा तिनीहरू चाहिँ राजा विरोधी छन्। अब भारतमा जहाँसम्म लाग्छ नेपालमा परम्परागतको राज संस्था नै ठिक थियो, त्योसँग हाम्रो सम्बन्ध पनि राम्रो थियो, त्यो हुँदाखेरि स्थायित्व थियो भन्नेमा छ। चिन पनि हामीलाई राष्ट्रसँग काम गर्दाखेरि सजिलो थियो र हाम्रो जुन चासो छ त्यो चासो पनि सम्बोधन भएको थियो भन्नेमा चिन पनि छ। त्यसले गर्दा भारत र चिन चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना हुँदाखेरि उनीहरूलाई आपत्ति छैन, तर पश्चिमाहरूलाई चाहिँ अलिकति आपत्ति छ। तर अब सबभन्दा ठुलो कुरा चाहिँ के छ भने उनीहरूको भूमिका पनि हुनुपऱ्यो, विदेशीको भूमिका पनि हुनुपऱ्यो कि नेपालमा राष्ट्रसत्ता पुनर्बहाली भयो भने हामीलाई चाहिँ अप्ठ्यारो छैन भन्ने खालको उनीहरूले चाहिँ मौन स्वीकृति दिनुपर्छ उनीहरूले पनि। तर अब परिवर्तन हुने भनेको चाहिँ यहीँको जनताले के गर्नुपर्छ।
अहिले राजा इन्डोनेसियामा हुनुहुन्छ, केही त्यसको तयारीको लागि हो, केही परिवर्तन हुन खोज्या हो?
अब त्यो म यसै भन्न सक्दिनँ, तर अब त्यो चाहिँ बाहिर गएर त्यस्तो कुराहरू हुन्छन् हुँदैन थाहा छैन, भेटघाट हुन्छन् हुँदैन थाहा छैन, के भेटघाट हुनु पऱ्यो, उच्चस्तरीय भेटघाट हुनु पऱ्यो, त्यो कुरा चाहिँ मलाई यकिन थाहा छैन। तर मैले जहाँसम्म बुझेअनुसार चाहिँ छिमेकीहरू पनि राष्ट्रसत्ता पुनः बहाली हुँदाखेरि सकारात्मकै सोच लिएर बसेका छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि अलिकति हामीले पहल गऱ्यौँ, राष्ट्रसत्ता चाहिन्छ भने नेपालीले नै पहल गऱ्यो भने नेपालमा राष्ट्रसत्ता पुनर्स्थापित हुने सम्भावना चाहिँ प्रखर छ।
अब यहाँ मैले कुरा गरिरहँदा नि जस्तो बालेन शाहको एउटा स्ट्याटस आयो, ठिक छ, त्यो केपी ओलीप्रति इङ्गित गरेर उनले लेखे। देउबा ओली र प्रचण्ड भेट हुनु भनेको बिरलै हुन्छ, कि देउबा र ओली भेट हुन्छ, कि देउबा र प्रचण्ड भेट हुन्छ, कि प्रचण्ड र ओली भेट हुन्छ। तिनैजना भेट चाहिँ विशेष अवस्थामा भेट्छन्, कि गिरिबन्धुको विषयमा होला, कि भुटानी शरणार्थीबाट जोगिनेको विषयमा होला, कि अरू कुनै अप्ठ्यारो परेर होला। यति बेला यहाँ मैले कुराकानी गरिरहँदा प्रचण्ड ओली र देउबा बीच भेटघाट भएको छ, यसलाई सामान्य रूपमा हेर्ने कि यिनीहरू केही अप्ठ्यारोमा परे भनेर बुझ्ने?
अब जनताले चाहिँ के बुझेका छन् भने तिनै नेताहरू ओली पनि, पुष्पकमल दाहाल पनि र देउबा, यिनीहरू अछुतो छैनन् भन्ने बुझाइ छ। त्यसले गर्दाखेरि अब जस्तो अब अस्ति रवि लामिछानेले संसदमा जुन आलोचना पोखे नेपाली कङ्ग्रेसमाथि, उनले पुष्पकमल दाहाललाई र केपी ओलीलाई त छोएनन्, तर नेपाली कङ्ग्रेसमाथि चाहिँ गम्भीर गम्भीर प्रकृतिको आरोप लगाए नि, होइन, लगाए।
केपी ओलीलाई
अब त्यस्तै अब अरूहरूले चाहिँ ओलीलाई पनि आरोप लगाएका छन्, पुष्पकमल दाहाललाई पनि आरोप लगाएका छन्। त्यहाँ यी सबै आरोपितहरू एक ठाउँमा मिलेर कसरी जोगिन सकिन्छ भन्ने कुरामा सहभागी हुनु, सहमति जनाउनु, त्यो चाहिँ आश्चर्यको कुरा होइन।
त्यो अहिले अब अन्तिममा छु म। समिति बनाए यिनीहरूले सहकारीको विषयमा, रवि लामिछानेको मुद्दाको विषयमा चाहिँ जेठ 28मा के आउँछ त्यो हेर्न बाँकी नै छ। अब सहकारी पीडितहरूले न्याय पाउलान्?
अब मलाई लाग्दैन कि सरकारले सहकारी पीडितलाई न्याय दिन सक्छ। अब धेरै जस्तो सहकारीमा समस्या रहेछ, होइन, समस्या रहेछ। त्यो समस्या निराकरण गर्नलाई सरकारले ठुलै राशि चाहिँ खर्च गर्नुपर्छ। त्यो गर्न अब सरकार चाहिँ कतिको तयार छ, त जनताहरू चाहिँ पीडित छन्। यो सहकारीको जुन चाहिँ यहाँ चाहिँ संरचना सुरु भयो र ब्याङ्कमा भन्दा बढी, अब अरू त केही कारण होइन, ब्याङ्कले भन्दा बढी ब्याज दिन्छ भनेर न त्यहाँ राखे, न त ब्याङ्कमै राख्थे नि त, ब्याङ्कमा सुरक्षित हुन्थ्यो। अब त्यो पैसा चाहिँ ब्याजको लोभले मान्छेहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ बहुत मिहिनेत गरेको चाहिँ कमाइ सहकारीमा राखे। अर्को कुरा चाहिँ त्यो सजिलो पनि भयो सहकारी राख्न, सहकारीमा पैसा राख्नलाई, बचत राख्नलाई। अब त्यो बचत गरेको पैसा चाहिँ हिनामिना गरी सञ्चालन गरेर हिनामिना गरेका छन्। अब यो कुरा त चाहिँ धेरै सहकारीहरू यो समस्यामा डुबेका छन्। अब त्यसको चाहिँ सरकारले चाहिँ त्यसलाई पुनः छानबिन गरेर त्यसमा चाहिँ पीडित मान्छेलाई चाहिँ सहयोग गर्नलाई चाहिँ सक्नुपर्छ। अब त्यो अहिले एउटा मात्रै सहकारी होइन कि हजारौँ सहकारीमा त्यो समस्या छ।
भनेपछि पीडितहरूले न्याय पाउलान्, रविमाथि कारवाही होला यदि साँच्चीकै दोषी भयो भने त्यो छानबिन समितिले काम गर्न सक्ला?
अब यदि रविमाथि कारवाही हुन सकेन भने पीडितहरूले चाहिँ राहत पाउँदैन।
अब के हुन्छ त अब पीडितहरूको न्याय पाउनको लागि?
अब पीडितहरूको न्याय पाउने काममा त पहिला चाहिँ उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने चाहिँ सजाय भोग्नु पर्यो, उसले ऊ कारवाही हुनु पर्यो, होइन? त्यसपछि चाहिँ कारवाहीको श्रृङ्खला सुरु हुन्छ।
कारवाही भोग्लान् त तिनीहरूले, कसले कारवाही गर्ने त अब? केपी ओलीले निर्दोष भनिरहेछन्, प्रचण्डले निर्दोष भनिरहेछन्।
त्यो गाह्रो छ, एकदम गाह्रो छ, बचाउँछन् होला।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।